म चाँडै गर्ने छु, तपाईँहरूमा चाँडै ल्याउने छु। सबैले उहाँको जोडीलाई एकदम धेरै माया गर्नुभएको छ र यो मेरो वचन भयो। मैले चाहिँ तपाईँलाई थाहा छ मैले बोलेको कुरा पुरा गर्छु। एउटा गीत चाहिँ रोबिनजी र उहाँको आउँछ, एउटा गीत चाहिँ हाम्रो गिबिनाजी र रोबिनजीको आउँछ, मेरो आफ्नै गीत आउँदैछ। सो सबैजनाले माया गर्नुहोस् है। She's so pretty, thank you so much. हो नि, मलाई एकदम क्युट लाग्नुहुन्छ उहाँ। उहाँको बोली कति मिठो छ, एकदम सोझी हुनुहुन्छ, एकदम राम्री हुनुहुन्छ, लजालु हुनुहुन्छ।
Thank you.
Hi Bimalji, how are you? Welcome to my life. Thank you so much. Hi, hi, hi Dilli Guruji, how are you? Thank you. Thank you guys. सबैजनाले नयाँ गीत हेर्नुहोस् है। तनुजी के छ आजको खबर? सन्चै हुनुहुन्छ? फलो गरेको छु, thank you. हुन्छ, फलो ब्याक दिन्छु नि है। कहीँ चाइवाललाई को कसले माया गर्नुहुन्छ भन्नुहोस् त? टेक विश्व गीतमा चाहिँ होइन सबैले खेलेको छ, उहाँ मात्रै बाँकी हो है। अब गिबिनाजीको पनि पालो पुरा हुँदैछ, त्यसपछि उहाँ मात्रै बाँकी हुनुहुन्छ। उहाँ र चाहिँ हाम्रो रोबिनजीको जोडी एकदम मिठो छ गाइस, त्यही भएर म चाहिँ रोबिनजी फेरि एकदम मेहनती मान्छे हुनुहुन्छ, उहाँले खेलेको गीत चाँडै आउँदैछ। रोबिनजीले खेलेको गीत सुन्नु भएको छ तपाईँले? अस्ति मैले तपाईँलाई सुनाएको थिएँ नि एउटा गीत, थाहा छ?
हजुर हजुर।
लाइभमा त्यही गीत हो उहाँलाई खेलेको, उहाँलाई एकदम धेरै मन परेको थियो कि। अनि हजुरले चाहिँ होइन म अहिले नखेल्ने भन्ने भएर मैले चाहिँ त्यो गीतमा अरूलाई खेलाएको।
हुन्छ, ठिक छ।
गर्नु न दाइ, ओके हुन्छ।
होइन, यो ऊ रुबिनजीको चाहिँ प्रस्ताव हो। म चाहिँ खास म के अरे म्युजिक भिडियो खेल्नु खासै इन्ट्रेस्ट चाहिँ छैन, तर रुबिनजीको उसमा चाहिँ हो क्या, मैले वचन दिएको जस्तो छु रुबिनजीलाई चाहिँ, हुन्छ नि म तपाईँको लागि एउटा खेलिदिन्छु भनेर।
होइन एउटा होइन यस्तो छ कि तपाईँ जतिको मान्छेले होइन म्युजिक यस्तो हो, आफू राम्रो भयो भने संसार राम्रो हुन्छ। पहिलो कुरो होइन।
होइन होइन, खासै मलाई एक्टिङमा इन्ट्रेस्टै छैन नि त, त्यही भएर।
तपाईँ एक्टिभ इन्ट्रेस्ट गर्नुहोस्, तपाईँको राम्रो हुन्छ, ढुक्क हुनुहोस्। तपाईँलाई हामी सपोर्ट गर्छु होइन, तपाईँलाई हामी सपोर्ट गर्छु, तपाईँले चाहिँ इन्ट्रेस्ट गर्नुहोस् होइन। अनि अब म हुँदा हुँदा तपाईँलाई के चाहियो भनौँ न, इन्डस्ट्रीमा म नै राम्रो छु अहिले होइन, सबैले राम्रो मलाई राम्रो भन्छ, मैले सबैलाई सपोर्ट गरिरहेको छु नि त। त्यही भएर म भए तपाईँलाई पुगिहाल्यो, गीत राम्रो म दिन्छु, तपाईँले राम्रो गर्नुहोस् होइन। हो कि तनुजी भन्नुहोस् त? तनुजी मुसुक्क हाँस्दै हुनुहुन्छ त मेरो साथी। हाई निरज, हा भाइ, welcome to my life. ल गाइस, फाइनली उहाँको र मेरो एउटा गीत आउने भयो, सबैजनाले हेर्न नभुल्नु होला भन्न चाहन्छु। तपाईँ डान्स कतिको आउँछ?
मलाई चाहिँ डान्स नआएरै हो चिन्ता।
र हुन्छ, लभ सङ खेल्दा पनि हुन्छ, टेन्सन नलिनुहोस्।
डान्स त जिउै हल्लिँदैन।
हजुर बसेको कुन ठाउँ रे?
मेरो काठमाडौँ असन। Welcome घन्टाजी।
ए काठमाडौँ हुनुहुन्छ।
हजुर।
ल म पनि यतै छु। तपाईँको चाय खान कहिले आउनु भन्नु त? एक दिन चाय खानु पर्यो तपाईँको।
आउनु न, कहिले आउनुहुन्छ?
मिठो चिया कहाँनिर तपाईँको पसल?
मेरो पसलभन्दा पनि थर्मसमा लिएर चिया हिँड्ने हो।
ए हो र?
हजुर।
ए ल, अब म्युजिक भिडियो त आउनु पर्यो होइन, सधैँ दुःख मात्रै कति गर्नु होइन। तपाईँलाई चाहिँ अडियन्सहरूले आउनुहोस्, तपाईँ म्युजिक भिडियो खेल्नुहोस्, हामी तपाईँलाई सपोर्ट गर्नुहोस् भनेर सबैले भनिरहेको बेलामा तपाईँले होइन
हजुर।
त्यस्तो टाइपको चाहिँ तपाईँले चाहिँ एउटा गीत चाहिँ खेल्नु पर्यो। मैले अस्ति नै रविन्द्रजीलाई भनेको थिएँ, मैले एकजना भाइ जोड्नु भएको थियो नि, भाइ एकजना अत्तरिएको, अनि उहाँसँग कुरा भन्नु थियो, मैले चाहिँ रविन्द्रजीलाई भनेको थिएँ, उहाँलाई हाल्दा अँ राम्रो त राम्रो हुन्छ, सोध्नु न एकचोटि भन्नुभएको थियो उहाँले,
हजुर।
त्यही भएर।
Thank you.
Hi राजुजी, how are you? के छ खबर एभ्री वान? एभ्री वान, अब हामी चाँडै नै उहाँलाई म्युजिक भिडियोमा हेर्न सक्छौँ उहाँको जोडीलाई है। सबैजनाले हेर्नु होला भन्न चाहन्छु। Thank you. अहिले तपाईँको चाहिँ एउटा काम चाहिँ बवाल गरौँ रविन्द्रजीसँग, त्यसपछि अनि मेरो पलजीसँग पनि कामहरू एकदम भइरहेको हुन्छ कि, धेरै नै हुन्छ कि। तपाईँले हेर्नुभयो कि नि पछि तपाईँले नोटिस गर्नुभयो होला मेरो गीतहरू गर्नुभएको थियो?
हेरेको।
यसो डान्सहरू जोइन गर्नुहोस् बिहान बेलुका होइन, डान्सहरू जोइन गर्नुहोस्, केही कुराहरू सिकिन्छ पनि। अनि यसो बिहान बेलुका चाहिँ अनि हेल्थ पनि राम्रो हुन्छ, त्यसको लागि हेल्थ पनि यसो मेन्टेनेन्स पनि राम्रो हुन्छ।
हजुर।
त्यही भएर चाहिँ राम्रो गर्नुहोस्, हामी तपाईँको सपोर्टमा छु, तपाईँको भिडियो हेरेर हुन्छु, तपाईँको लाइभहरू हेरेर हुन्छु। मैले फेरि यस्तो यस्तो सपोर्ट गर्छु कि मैले फेरि नयाँ काम गर्छु नि मैले।
म त्यस्तो मान्छे हो।
नयाँलाई पनि मौका दिनुहुन्छ, जे होस् राम्रो हो नि। हजुरले नयाँलाई मौका दिनु होइन, चान्स दिनु भनेको धेरै कुरा राम्रो कुरा हो नि त। कयौँ मान्छेहरू त्यो चान्स नपाएर होइन कति धेरै ऊ भइरहेको हुन्छ नि त।
अनि हाम्रो के अरे हाम्रो अस्मिताजी चाहिँ मेरो एकदम मिल्ने साथी हो, उहाँसँग म
राम्रो कुरा नि त धेरै। लाइफमा कहिले काहीँ जोडिरहन्छु उहाँसँग।
तिमीलाई सुहाउने डिम्पल गालामा भन्ने गीत मेरै थियो क्या त्यति बेला।
हजुर हजुर।
हाय हाय मटक्क मटक्क कम्मर।
उहाँ त एनी टाइम गीत लगाइरहनुहुन्छ, उहाँकै गीत लगाउनुहुन्छ। त्यही भएर मैले सुनेको गीतहरू चाहिँ सायद उहीसँग जोडिँदा सुनेको हो कि टिकटकमा भन्दा होइन, उहाँसँग जोडिँदाखेरि उहाँले गीत उहाँकै लगाइरहनुहुन्छ नि त। अब तिन चारवटा गेम खेल्दा उहाँकै गीतहरू सुनिरहेको हुन्छु कि मैले चाहिँ, उहाँले मेरै गीत हो भनिरहनु भएको हुन्थ्यो, त्यही भएर।
तर त अस्ति चाहिँ हामी चाहिँ पोखरा गएको बेला हजुरले त्यति बेला एसएफ गर्नुभएको भए
हजुर।
होइन, मैले यस्तो दामी दामी गीत थियो मसँग त्यति बेला होइन।
होइन होइन, नो प्रब्लम, तपाईँको अझै पनि समय छ होइन।
अनि हामी चाहिँ पोखरामा चाहिँ दुईवटा गीतमा चाहिँ तपाईँलाई म मजाले लिन्थेँ कि त्यहाँ, त्यस्तो दामी हुन्थ्यो कि
हजुर। ओके।
होइन। जे होस् अब ढिलो आयो पनि जे होस् राम्रो होस् हाम्रो होइन काम।
हजुर हजुर, मैले पनि त आफ्नो कन्फिडेन्ट डेभलप गर्नुपर्ने हुन्छ।
यस्तो क्या
Thank you so much प्रयासी।
हाम्रो चाहिँ मेरो चाहिँ एउटै स्वार्थ हो। मेरो स्वार्थ के छ भने मैले लगानी गरेँ भने मैले चाहिँ कुनै कसैलाई मैले म्युजिकबाट खेलाएँ भने उहाँले चाहिँ जियो सपोर्ट गरिदिनु पर्यो मेरो गीतमा होइन, आफूले खेलेको गीतमा आफूले गरेको काममा चाहिँ सपोर्ट गरिदिनु पर्छ।
हजुर हजुर
त्यति मात्रै मेरो भनाइ हो, अरू त केही होइन।
हजुर हजुर।
अनि एउटा गीत सुनाउँछु म तपाईँलाई, के भयो कहाँको मसँग डान्सिङ गीत थियो, तपाईँ डान्स गाउँदैन त्यस्तो दामी। तपाईँ केही रियल स्टोरी हाल्दा कस्तो होला भन्नुहोस् त, मैले तपाईँलाई यो कुरा चाहिँ म सोध्न चाहेँ।
मतलब मेरो रियल स्टोरी
अनि जस्तै हजुरले चिया बेच्दै हुनुहुन्छ होइन, टक्क हिरो आउँछ, हिरोलाई चिया खाने मन लाग्छ, अनि हिरोले चिया खान्छ, अनि त्यो टक्क तपाईँको लभ पर्छ होइन, त्यो टाइपको बनाउँदा कस्तो होला भन्नु त?
त्यो त अब गीत कस्तो छ, स्क्रिप्ट कसरी लेख्ने भन्ने कुरा होला नि होइन।
होइन स्किम भाइ यस्तो हो कि जस्तो हामीले चाहे त्यस्तै हुन्छ।
भइहाल्छ नि, किन हुँदैन, रियल स्टोरी झन् राम्रो हो। तर अब यस्तो हुन्छ, रियल स्टोरी पनि अब मान्छेले अब थाहा पाइरहेका छन् भने त्यो बोर पनि हुन्छ नि त त्यो हेर्दा हेर्दा, किनभने अलरेडी मैले अब यत्रो देखाइरहेको छु भनेपछि रियल स्टोरी त सबैलाई थाहा छ नि त, त्यो इन्ट्रेस्ट नहुन सक्छ।
होइन अर्को नै यस्तो के अरू सबै मिक्स हुन्छ होइन, जस्ट हिरो लभ पर्दाखेरि चाहिँ स्टार्टिङ फेज चाहिँ टक्क तपाईँ चिया बेच्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ हिरो देखेको त्यतिखेर लभ पर्छ होइन, त्यसपछि चाहिँ अरू अरू कहानी हुन्छ कि फेरि।
अब त्यो के भन्ने अब हुन्छ, ठिकै छ त्यो पनि
स्टार्टिङ
हो।
मात्र यति मात्र हालिदियो भने मान्छेले वाच गर्छ कि सुरुदेखि पुरै वाच गर्छ कि ओहो के न के छ है भनेर मान्छेले बुझ्छ क्या। हो कि गाई सबैले गुड गुड सबैले गुड भनिदिनुहुन्छ यहाँ हेर्नुहोस् त हाम्रो अडियन्सहरूले।
हुन्छ। हजुर हुन्छ, राम्रो हो। तर अब तपाईँको स्टोरी कसरी ढाल्ने, अब त्यो अब मेरो त जीवन त त्यो भयो होइन, त्यो देखाउनुहुन्छ, त्यसपछिको तपाईँको स्टोरी केलाई उ गर्ने, मिट गर्ने भन्ने पनि हुन्छ नि त, केलाई देखाउने होइन, कसरी बगाउने, त्यो अगाडिको स्टोरीसँग फेरि पछाडि म्याच नखायो भने नराम्रो देखिन्छ।
म्याच मजाले हुन्छ, म्याच मजाले हुन्छ। हिरो एकदमै एकदमै हुन्छ नि त, हिरो एकदम धनी बाबुको छोरो देखाउने, केटी टक्क चाइ बेचिरहेको, अनि त्यहाँ गएर अनि केटीलाई हेर्छ, अनि टक्क अनि गएर चिया खान्छ होइन टक्क, अनि त्यसपछि अनि केटीले नि हेर्छ होइन, त्यसपछि फेरि अर्कै कहानी हुन्छ, फेरि हेर्दा हेर्दै फेरि दुईजनाको लभ पर्छ, त्यस्तै त हो नि कहानी।
हजुर। भइहाल्छ है, एकदम राम्रो। म त गर्न रेडी छु होइन, तर त्यो सुटिङ चाहिँ असनमै गऱ्यो भने सबैभन्दा बेटर हुन्छ। फेरि भिडभाड अब ऊ एकदम राम्रो हुन्छ नि, मलाई पनि एकदम कम्फोर्टेबल हुन्छ, किनभने असन त मैले चिनेको ठाउँ हो। त्यो स्टोरीलाई चाहिँ तपाईँको खिच्नुको लागि असनै आउनुपर्ने हुन्छ।
होइन त्यस्तो स्टोरीहरू चाहिँ असन भन्दा पनि त्यस्तै त्यस्तै गल्ली गल्लीमा थोरै खिचेर बाँकी हामी चाहिँ अन्तमा जान्छौँ।
त्यो भने किनभने चाहिँ अब मलाई पनि प्लस पोइन्ट भयो तपाईँको त्यो देख्दाखेरि पनि त्यता माहौलमा अलिकति राम्रो देखिन्छ कि भन्ने एउटा ऊ हो नि त। मेरो रियल स्टोरी पनि त्यही हो नि त, किनभने त म असनमा बसेको।
के छ हामी एकछिन रोबिनजीलाई जोडौँ न एकचोटि।
रोबिनजीलाई उहाँले फेरि पनिसमेन्ट गेम खेलिरहनु भएको होला, यहाँ त भेटिएन।
साथीहरू चियावाले जोड्नु भन्नु न, टेकजी आउनु भएको छ भनेर यसो यसो कमेन्ट लेख्नुहोस् न।
ल सबैजनाले भन्नुहोस् त हाम्रो रबिनजीले गाइस। ओके।
हजुर हजुर, हो नि, एकचोटि भेटघाट गर्नुपर्छ।
हाम्रो टिम एकदम एकदम कुल छ क्या। तपाईँले ढुक्क हुनुहोस्, तपाईँले त्यो सुटिङको दिन पनि केही पनि त्यस्तो हुँदैन कि ओहो म चाहिँ के गरिरहेको छु, गर्न सकिरहेको छु कि, त्यस्तो हुँदै हुँदैन कि। हामी त दिनभरि हँसाएरै सक्ने क्या सुटिङ।
होइन, एउटा नर्भसनेस हुन्छ नि त, मेरो मुटु ढुक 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 फिल हुन्छ क्या, ढुक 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 हुने, काम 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 छुट्ने खालको टाइपको त्यस्तो त्यस्तो हुन्छ कि। त्यो चाहिँ कन्फिडेन्ट लो भएर हो। अनि अलिकति डर लाग्छ कि मलाई चाहिँ, मलाई क्यामेरादेखि नै डर लाग्छ कि। मैले कतिचोटि सुटिङहरू असरमा हुँदा हेरेको छु, कसरी गरेको होला नि जस्तो फिल हुने क्या, मेरो कन्फिडेन्ट लेभल त्यही भएर घटेको।
हो होइन, सुरु सुरुमा गाह्रै हुन्छ, तर चाहिँ बोलिराख्ने मान्छेहरू चाहिँ नजिक हुँदाखेरि केही फरक पर्दैन।
हजुर।
Natural lover, how are you? Hi Sonuji, how are you? Welcome to my live. मैले खासमा चाहिँ मैले गीत चाहिँ म आफ्नै युट्युबलाई गर्ने हो।
हजुर हजुर, चाहिँ के गीतहरू धेरै गीत गाउनु हुँदो रहेछ है। मैले चाहिँ अब त्यति धेरै अब त्यो गीततिर ध्यान नदिएर होला, अलिक थाहा नपाएको, गीतहरू धेरै गाउनु।
मेरो त लगभग 300-400 गीत छ,
ओ my God, यति धेरै।
टन्नै छ। म त फेरि कन्सर्टमा धेरै बिजी हुन्छु, सुदूरपश्चिमदेखि लिएर इन्डिया बाहिर देशहरू गइरहेको हुन्छु।
हजुर।
अनि अहिले चाहिँ पश्चिमबाट चाहिँ जे होस् राम्रै छ, सबैले माया गर्नुहुन्छ।
हजुर, लाग्यो।
अनि मैले चाहिँ जे होस् मैले चाहिँ अब नयाँ नयाँहरूलाई चाहिँ एकदमै धेरै काम गर्छु कि मैले नयाँ नयाँहरूसँग टिकटकमा राम्रो गर्ने मान्छे मैले देखेँ भने मैले ठ्याक्कै म लिइहाल्छु कि, लिइहाल्छु। किन भन्दाखेरि म त्यसमा मेरो फेरि स्वार्थ होइन, फेरि मलाई के लाग्छ भने चाहिँ राम्रो गर्ने मान्छेले चाहिँ राम्रो गरोस् होइन, उसलाई पनि केही होस्। जस्तै मैले गरेको मान्छेहरू धेरै छन्। हाम्रो मनिष भाइ थियो नि, एकजना हात नभएको चिन्नुहुन्छ? मनिष लामा, Lama,
मनिष, ओ my God, मसँग कति धेरै गेम खेल्नुहुन्छ मनिष तामाङ होइन?
मनिष लामा।
उहाँको लामा थाहा छ, मसँग कति गेम खेल्नुहुन्छ यहाँ। उहाँ प्राय बेलुकामा आउनुहुन्छ, म चाहिँ अलिक ढिलो आउने भएर। मनिष म त
उहाँलाई मैले 5वटा म्युजिक खेलाएको छु, 5वटा, सोध्नु होला।
My God, मलाई त केही पनि भन्नुभएको छैन है, तर त्यो विषयमा चाहिँ हामी अरू अरू कुरा गर्छौँ। अहिले उता गाउँतिर हुनुहुन्छ, सर्लाही हो नि त उहाँको घर। अस्ति काठमाडौँ पनि आउनु भएको थियो, बिरामी भएर उहाँको वाइफ।
एकदम।
उहाँलाई त मजाले चिन्छु म, उहाँको इन्टरभ्यू पनि हेरेको छु, राम्रो लाग्छ मलाई।
उहाँलाई मैले 5वटा गीत खेलाएको थिएँ होइन, सबै हिट हो, फेरि सब हिट हो नि।
हो र? ओ my God, अब म भेट जोइन हुँदाखेरि सोध्नु।
ल उहाँले खेलेको गीत म तपाईँलाई सुनाउँछु, हेर्नुहोस् ल। यस्तो मिठो गीत छ उहाँको रियल स्टोरी हेर्नुहोस्, जुन उहाँको त्यो हात हामी देख्न पाउनेछु। उहाँले चाह्यो भने त्यसपछि फेरि हामी अर्को पनि खेल्नेछौँ नेक्स्ट म्युजिक भिडियो, तपाईँले हेर्न सक्नुहुनेछ। सबैजनाले हेर्नु होला भन्न चाहन्छु। उहाँलाई सबैजनाले माया गर्नुहुन्छ, जसरी तपाईँले माया गर्नुभएको छ त्यसरी नै उहाँलाई म्युजिक भिडियोमा सपोर्ट गर्नुहोस्। उहाँलाई फेरि पनि खेलौँ, फेरि पनि खेलौँ त्यस्तो लागिरहोस् होइन। अहिले उहाँले खेल्दिनँ भन्दैन त, बस्छ म टेकजी एउटा लौना एउटा म्युजिक भिडियो खेलाउन भन्ने जस्तो होस् न, फिल होस् न, हामीसँग काम गर्दा त्यसै सहज होस् होइन भन्न चाहन्छु। सो सबैजना एउटा गेम खेलौँ लास्टमा, त्यसपछि अनि छुट्यौँला है।
हुन्छ हुन्छ टेकजी, हुन्छ।
Hi Shardaji, how are you? Welcome to my live. Thank you so much.